र दर्शकवृन्द, यहाँनिर तपाईँ देख्न सक्नुभयो जुन चाहिँ आज भएको थियो, यसरी पुलिस प्रशासनले जुन चाहिँ केटी जुन चाहिँ नारी रहेको थियो उहाँलाई पक्रेर यति बेला पुलिस प्रशासनले गाडीभित्र हालिसकिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला तपाईँलाई हामी सिधा प्रसारण जुन चाहिँ आज तपाईँलाई दिनभरिको अपडेट दिएको थियो त्यो अपडेट यति बेला यहाँनिर पुलिस कमिसनरेटको पहलमा यति बेला उहाँलाई गाडीभित्र हालिसकिएको तपाईँले देख्न सक्नुहुन्छ। पुलिस प्रशासनले यति बेला यहाँभित्र गाडीभित्र हालिसकिएको तपाईँलाई हामी यस च्यानल मार्फत जानकारी गराइरहेछु।
अब यो घटना जस्तो पाराले भयो, यो विषयमा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आजको दिनमा अगर हामीले यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छोड्यौँ भने यो विषयमा हामी अगाडि बढेको हुन्छौँ। यो मान्छेहरूलाई पुलिस प्रशासनले
मलाई एकदमै खुसी लागेको छ किनभने मेन्टालिटी राख्छ कि नेपालीहरूलाई डिस्क्रिमिनेट गर्नुपर्छ, चिङ्की आइस हुन्छ भन्दैमा चाइनाबाट बिलङ गर्छ, नेपालको हो, त्यहाँदेखि वेश्या भन्ने चाहिँ आँट नराखोस् होइन। अन्त त्यही भएर चाहिँ मलाई म एकदमै लाइक ढुक्कै मेरो हिल्सकै कम्युनिटीहरू मसँग छ त अफकोर्स अभियसली मलाई फिल हुन्छ कि जस्टिस त मिल्छ।
सर, थोड़ा इधर आइए ना, लास्ट एक वही यहीं पर। सर, जिस तरह से देखा जाए तो अभी ये इशू टोटली मीडिया में आ चुका है। जिस तरह से ये बच्ची जो स्टूडेंट है, उनके ऊपर जिस तरह से जो है ना अभद्र टिप्पणी किया गया, मैन हैंडल करने का कोशिश भी किया गया, आप ये बहन तो यहाँ पे रहती है, अब क्या मालिक इनको यहाँ रहने देगा या इनको शिफ्ट होने के लिए बोला?
नहीं, हम लोग है तो हम लोग यहीं पास में ही रहते हैं, मेरा चेम्बर बगल में है, हम लोग सबको यहाँ पर है। बारिश कुछ भी होने से हम जब भी वो बुलाइए हम आए हैं।
बहन है वो यहीं पे रहेगी?
हाँ, क्यों नहीं रहेगी?
हाँ, क्यों नहीं रहेगी?
वो जब सब समय साथ में, वो जब बुलाइए हम लोग तुरंत आए हैं।
हम लोग उन लोग के साथ में है,
हम लोग घर ही आने।
जब भी भैया लोग आ गए हैं, पर हमारा जो माता पिता है वो उहाँहरू चाहिँ पुरै डराउनु भएको छ, अलिकति भए पनि लाइक सेफ फिल चाहिँ गर्नु भएको छैन, त्यही भएर रुम चेन्ज गर भन्नु।
हम मेरे पढ़ने फर्स्ट टाइम
प्रॉपर्टी खरीदा तो एक महीना 3-4 महीना हुआ, ये पहला टेनेंट है ये लोग स्टूडेंट लोग, ये जो 12 तारीख को, जुलाई का 12 तारीख में आया है।
जब मतलब इतना हमारे साथ अपना जो हिल से ब्रदर्स लोग आए हैं उन लोगों का सपोर्ट देखकर तो कुछ डर भी नहीं लग रहा है।
तो सर, माना जाए तो ये माना जा सकता है कि इनको अब यहाँ रहना कोई प्रॉब्लम का
नहीं, एकदम कोई प्रॉब्लम नहीं। उनका गार्जियन लोग से मैं रिक्वेस्ट करूंगा जो आप लोग बेफिक्र यहाँ पर रख सकते हैं लड़की लोग को, हम लोग माने उन लोग के साथ में है, 24 आवर्स हम लोग उस लोग का साथ में है। वो मेंटली माने वो लोग को कोई भी प्रॉब्लम होने का कोई कारण नहीं है, अपना पढ़ाई करे बढ़िया से, हम लोग सपोर्ट में है।
सपोर्ट कर रही है,
ये सोचते हैं कि हम नेपाल से।
दर्शकवृन्द, तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ जुन चाहिँ भिक्टिम रहेको थियो, जुन चाहिँ चारजना नानीहरू जुन चाहिँ भिक्टिम रहेको थियो, त्यो भिक्टिमले जो नारी जसले अभद्र जुन चाहिँ टिप्पणी गरेको थियो, नराम्रो अपशब्दको कुराहरू गरेको थियो, उनीहरूलाई यति बेला सिलगढी पुलिस कमिसनरेटले गाडीमा हालेर उहाँलाई पुलिस स्टेसन लगिसकेको तपाईँलाई हामी सिधा यस च्यानल मार्फत लाइभ प्रसारण गरिरहेछ। आजको दिनभरिको अपडेट के कस्तो रहेको थियो त्यो हामीले तपाईँलाई जानकारी गराइसकिएको छु भने हिजो मात्रै जुन चाहिँ एउटा भिडियो सोसियल मिडियामा धेरै नै चलिरहेको आइरहेको थियो भने त्यो विषय लिएर आज के कस्तो भयो यहाँनिर हामीले तपाईँलाई सिधा यस च्यानल मार्फत जानकारी राखिसकेको छौँ। तपाईँ सबैको निम्ति हेर्दै गर्नुहोस् यस च्यानल। र जो नारी जो रहेको थियो, जो भिक्टिमलाई जसले जसरी उयो नराम्रो अभद्र टिप्पणी व्यवहार गरेको थियो, उहाँहरूलाई यसरी सिलगढी पुलिस कमिसनरेटद्वारा उहाँलाई लगिसकेको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। उपर।
हिजो यस विषयमा एउटा कम्प्लेन भएको थियो थानामा, सिलगढी थानामा, अनि यसमा हामीले अलरेडी एउटा केस स्टार्ट गरेको छौँ। यो केस चाहिँ हाम्रो एकजना एसिपी ऱ्याङ्क अफिसरले इन्भेस्टिगेसन गर्दैछ। अहिले हामीले यो लेडीहरूलाई सोधपुछको लागि लगेको छौँ, सोधपुछ गर्छौँ, इभिडेन्सहरू कलेक्सन गरेर त्यहाँदेखि फर्दर कारवाही गर्नेछौँ।
सर, जुन प्रकारले यहाँ मन्तव्य गरेको थियो, जुन व्यवहार गरेको थियो, जुन चेलीहरू रहेको छ बाहिरबाट पढ्नुको लागि, यहाँ उहाँहरूमाथि जुन एलिगेसन आएको छ, यसमा कसरी हेर्नुपर्छ?
त्यसलाई ऐनको हिसाबमा, लको हिसाबमा जुन जुन सेक्सन्सहरू एप्लिकेबल छ त्यो।
यो सेक्सन्सहरू लगाएर हामीले यसलाई व्यवस्था गर्नेछौँ।
सर, मुद्दा यो मात्र पनि छैन, तर जब जब पनि यस्तो एलिमेन्ट्सहरूले है personal comment, personal hate speech दिन्छ नि sir, as a policeman है, समाजलाई पनि कसरी चेन्ज गर्नु, आखिर के गर्दा हुन्छ होला जसमा चाहिँ जुन चाहिँ यो माइन्डसेट छ नि एउटा ह्युमन बिङमा, यसलाई कसरी हटाउनु सकिन्छ?
माइन्डसेटको लागि चाहिँ एउटै हो, हामी गणतान्त्रिक देशमा बस्ने मान्छे, हामीले ल त फलो गरेर हिँड्नुपर्ने हो। तर पुलिसले जब एक्सन लिँदैछ त लिगल प्रोसिजरमा विश्वास गर्नुपर्ने हो। जनतालाई यही आह्वान छ, शान्ति राख्नुहोस्, लिगल प्रोसिजरमा विश्वास गर्नुहोस्। कोर्ट छ हाम्रो, सुप्रिम कोर्ट, हाई कोर्ट जान सकिन्छ हामी यस विषयमा यदि कसैलाई लागेको खण्डमा। र शान्ति राख्नु र गुड सिटिजनको एउटै, राम्रो सिटिजनको नागरिकको एउटै उदाहरण हुनसक्छ कि कानुनलाई मानेर चल्नु। यही चाहिँ मेरो हाम्रो सजेसन हो।
तर मेरो प्रश्न चाहिँ के छ भने यो प्रकारको माइन्डसेट चाहिँ कसरी चाहिँ यसलाई निकाल्नु?
यसलाई एडुकेसनको जरुरत छ प्रत्येक व्यक्तिलाई, जसले भन्छ त्यसलाई पनि एडुकेसनको जरुरत छ। अनि रियाक्सन दिनुमा पनि अलिकति सोचेर रियाक्सन दिनु पनि उचित हुन्छ कतिवटा किनभने समस्यालाई अझै ठुलो तपाईँहरूले मार्फत जनतामा यो कुरा पुग्छ होला। धन्यवाद।
सर, यो प्रस्ताव छात्राहरूमाथि कुनै प्रकारको।